ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदाः। समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। म ज्योतिष पण्डित ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल अन्तर्गतको 2081 साल चैत्र महिनाको 9 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं हामी पञ्चाङ्ग खण्डतर्फ। तर त्योभन्दा पहिला तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला र तपाईहरुले यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। जहाँ जुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ त्यो ठाउँको नाम चाहिँ कमेन्ट गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा दिन नबिर्सिनु होला, किनकि तल तपाईहरुको सल्लाह सुझाव र प्रतिक्रिया अनुसारको भिडियो ल्याउने म चाहिँ गर्दछु। अब तपाईहरुलाई ज्योतिषीय परामर्श सम्बन्धी, ज्योतिषीय सम्बन्धी चाहिँ केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरुको प्रेम जीवनमा समस्या देखिएको छ, वैवाहिक जीवनमा समस्या देखिएको छ, अथवा तपाईको व्यापार व्यवसायमा समस्या देखिएको छ, अथवा तपाईको जीवनमा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएको छन् भने त्यो समस्याको समाधान लिएर तपाईहरुको सामु हामी उपस्थित भइसकेका छौँ। त्यसैले तल रहेको सम्पर्क नम्बरमा हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 9 गते शनिबार, तदनुसार इस्वी सम्वत मार्च 22 तारिक 2025। आज चाहिँ शीतलाष्टमी व्रत, अष्टमी व्रत पनि परेको छ। विश्व जल दिवस, आज जल दिवस पनि परेको छ भने गोर्खाली चाहिँ पूजा पनि आज रहेको छ। आज चैत्र कृष्ण पक्षको अष्टमी तिथि रहनेछ। भोलि 5:44 जाँदासम्म भने अनि नेपाल सम्बत 1145 छिलवात रहेको छ। आज सूर्योदय 6 बजेर 8:05 जाँदा हुनेछ भने सूर्यास्त 6 बजेर 15 जाँदा हुनेछ बेलुकाको। अब लागौं नक्षत्रहरूतर्फ, तर त्योभन्दा पहिला दिनमान म बताउन चाहे। 12 बजेर 12 घडी 10 पला चाहिँ आजको चाहिँ दिनमान रहेको छ। नेपाल सम्बत अनुसार 1145 चिल्लागा नक्षत्र, मूल नक्षत्र भोलि 3 बजेर 41 जाँदासम्म रहनेछ। करण बालव करण 12 बजेर 11 जाँदासम्म रहनेछ। योग व्यतिपात योग भोलि चाहिँ 1 बजेर 23 जाँदासम्म रहनेछ। चन्द्र उदय 12 बजेर 43 जाँदा हुनेछ भने दिउँसोको चन्द्रास्त चाहिँ 10 बजेर 30 मिनट जाँदा चाहिँ हुनेछ। अब लागौं आज चाहिँ दिनभरि नै, आज दिनभरि भन्दाखेरि पनि धनु राशि चाहिँ 9 बजेर 45 जाँदासम्म बेलुकाको चाहिँ राशिमा धनु राशिमा चाहिँ रहनेछन्। अब लागौं लाभ, अमृत र शुभ बेलाहरूतर्फ। बिहान 6 बजेर 5 मिनटदेखि 7 बजेर 36 मिनटसम्म काल बेला रहनेछ। 7 बजेर 36 मिनटदेखि 9 बजेर 8 मिनटसम्म शुभ बेला रहनेछ। 9 बजेर 8 मिनटदेखि 10 बजेर 39 मिनटसम्म रोग बेला रहनेछ। 10 बजेर 39 मिनटदेखि 12 बजेर 10 मिनटसम्म उद्योग बेला रहनेछ। 12 बजेर 10 मिनटदेखि 1 बजेर 41 मिनटसम्म चर बेला रहनेछ। 1 बजेर 41 मिनटदेखि 3 बजेर 13 मिनटसम्म लाभ बेला रहनेछ। 3 बजेर 13 मिनटदेखि 4 बजेर 44 मिनटसम्म अमृत बेला रहनेछ। 4 बजेर 44 मिनटदेखि 6 बजेर 15 मिनटसम्म काल बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6 बजेर 15 मिनटदेखि 9 बजेर 44 मिनटसम्म शुभ बेला रहनेछ बेलुकाको। 7 बजेर 44 मिनटदेखि 9 बजेर 12 मिनटसम्म रोग बेला रहनेछ। 9 बजेर 12 मिनटदेखि 10 बजेर 41 मिनटसम्म उद्योग बेला रहनेछ। 10 बजेर 41 मिनटदेखि 12 बजेर 10 मिनटसम्म चर बेला रहनेछ। 12 बजेर 10 मिनटदेखि 1 बजेर 48 मिनटसम्म लाभ बेला रहनेछ। 1 बजेर 48 मिनटदेखि 3 बजेर 7 मिनटसम्म अमृत बेला रहनेछ। 3 बजेर 7 मिनटदेखि 4 बजेर 35 मिनटसम्म काल बेला रहनेछ। 4 बजेर 35 मिनटदेखि बिहानको 6 बजेर 4 मिनटसम्म शुभ बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि तथा तपाईहरूको नित्य तथा नैमित्य कार्यहरूका लागि लाभ, अमृत र शुभ बेलाहरू एकदमै राम्रा बेलाहरूको रूपमा लिने र हेर्ने चाहिँ गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई लाभ, अमृत र शुभ बेलामा सुरुवात गर्नुभयो भने पक्कै पनि अवश्य र राम्रो हुनेछ। अब लागौं राहुकालतर्फ। 9 बजेर 9 मिनटदेखि 10 बजेर 40 मिनटसम्म राहुकाल रहनेछ। यो राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक भनेको चाहिँ 10 बजेर 1 बजेर 43 मिनटदेखि 3 बजेर 14 मिनटसम्म रहनेछ। यो चाहिँ मंगलको अशुभ उपग्रह मानिन्छ। यमघण्टकलाई महाअशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य आदि यात्रा आदि चाहिँ सुरुवात नगर्नुहोला।
अब लागौं गुलिक कालतर्फ। 6:06 देखि 7:38 गुलिक काल रहनेछ। यो गुलिक काल भनेको शनिको उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएको कार्यहरू पूर्ण हुँदैनन् र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात चाहिँ नगर्नु नै राम्रो मानिन्छ। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:48 देखि 12:35 अभिजित मुहूर्त रहनेछ। यो अभिजित मुहूर्त भनेको यो अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरेर मनोकांक्षा पूर्ण हुने मान्यता रहेको छ। तपाईहरुको हरेक शुभ कार्यको समयमा यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ, पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। अब लागौं शनिबारको दिन के के गर्दा राम्रो, के के गर्दा चाहिँ नराम्रो भन्नेतर्फ। शुभ कार्यहरू जागिरको सुरुवात शनिबारको दिन गरेमा दीर्घकालीनसम्म टिकाउ रहन्छ। कतिपय राष्ट्रहरूमा शनिबार बिदा नदिने भएका हुनाले यो उपयुक्त नहोला। शनिबारको दिन शनिदेवको उपाय गर्न उत्तम मानिन्छ, जस्तै फलाम, चप्पल, जुत्ता, तेल आदि दान गर्नु तथा पिपलमा जल अर्पण गर्नु उपयुक्त मानिन्छ। सामान्यतया यस्तो तपाईहरुले चाहिँ सामान्यतः यस्ता कार्यहरू यो दिन गर्दा चाहिँ उत्तम मानिन्छ, जसको प्रभाव चाहिँ दीर्घकालीनसम्म रहन्छ। शनि ढिलो चाल गर्ने ग्रह भएकाले यो दिन चाहिँ गरेका कार्यहरूको चाहिँ दीर्घकालीनसम्म चाहिँ प्रभाव रहन्छ भन्ने मान्यता पनि रहेको छ। अब लागौं अशुभ ग्रहतर्फ। शनिबारको दिन शनि सम्बन्धी सामानहरू जस्तै फलामका सामानहरू घरभित्र खरिद गरेर ल्याउनु अशुभ मानिन्छ, तर दान गर्नु चाहिँ शुभ मानिन्छ। कानुनी कारोबार तथा सरकारी कामकाजहरू शनिबारको दिन गर्नु चाहिँ राम्रो मानिँदैन। उपचारहरू सुरुवात गर्नु, औषधि सेवन गर्दा शनिबारको दिन सुरु गर्दा राम्रो मानिँदैन। पूर्व दिशातर्फको लामो दूरीको यात्रा गर्नु पनि शनिबारको दिन राम्रो मानिँदैन। अब कृष्ण पक्ष अष्टमी तिथि यो जया तिथि अन्तर्गतको एक तिथि हो। सैन्य शक्ति संग्रह, कौट कचा, अब चाहिँ कार्य, अब तपाईहरुको चाहिँ सकारात्मक कार्यहरूको अथवा चाहिँ मेलमिलापका कार्यहरू, शस्त्र हतियार तथा वाहन खरिद गर्नु परेमा उपयुक्त मानिन्छ। प्रशासनिक विभाग तथा चाहिँ साथसाथ न्यायिक विवाद, कुनै विभाग, कुनै पनि शिक्षा प्रतियोगितामा भाग लिनु परेमा या विद्या आरम्भ गर्नु परेमा, परदेश जानु परेमा, संकल्प सिद्ध गरी लिनु परेमा, कुनै पनि प्रकारको प्रतिस्पर्धामा भाग लिनु परेमा पनि यो तिथि चाहिँ सर्वोत्तम मानिएको छ। अब लागौं बालवकरणतर्फ। बालवकरण शुभ चार करण हो। यो करणलाई ब्रह्माद्वारा शासन गर्दछन्। यो करणका निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। पठन पाठन, शिक्षा आर्जन तथा शिक्षण कार्यका लागि उपयुक्त मानिन्छ। दान दक्षिणा तथा धार्मिक कार्यहरूका लागि उत्तम मानिन्छ। यज्ञ गर्नका लागि, ब्राह्मणको लागि, मांगलिक कार्यहरूका लागि उत्तम मानिन्छ। यो करणमा यो करणको ग्रह स्वामी चाहिँ चन्द्र हुन्। अब लागौं व्यतिपात योगतर्फ। देवता रुद्र, ग्रहदेव चाहिँ राहु। यो योगलाई अति अशुभ योग मानिन्छ। भनिन्छ कि यो योगमा गरिएका कुनै पनि कार्यहरू त्रिलोक, पातल, धरती र स्वर्ग भरिमा कुनै पनि दिन सिद्ध हुने शुभ फलदायी हुँदैन। यो योगमा गरिएका शुभ कार्यहरू गर्न सख्त वर्जित गरिएको छ। अब लागौं मूल नक्षत्रतर्फ। मूल नक्षत्रमा गर्न हुने शुभ कार्यहरूतर्फ। कुनै पनि कार्य जसको चाहिँ जरासम्म पुगेर निवारण तथा सम्पन्न गर्नुपर्ने प्रकृतिको कार्यहरू यो दिनमा सुरु गर्नु उपयुक्त मानिन्छ। एक ठाउँमा भेला भएर कुनै पनि ज्ञान तथा शिक्षा मूलक कार्यक्रम आदिको सम्पन्न गर्नु परेमा यो दिनमा उपयुक्त मानिन्छ। औषधि तथा जडीबुटी को चाहिँ खोज प्रतिपादन गर्नु परेमा यो दिन उपयुक्त मानिन्छ। बिउ बिजन राख्नु परेमा, वृक्षारोपण या वनस्पति रोप्नु परेमा पनि यो दिनको नक्षत्र उपयुक्त मानिन्छ। यो समयमा चाहिँ एकदम उत्तम र राम्रो मानिन्छ। कृषिजन्य कार्यहरू सबै उपयुक्त मानिन्छ। घरको जग शिलान्यास राख्नु परेमा पनि उपयुक्त र शुभ मानिन्छ। घर भवन निर्माण, घर किनबेच आदिको लागि पनि उपयुक्त मानिन्छ। साहसिक यात्रा तथा गुप्त कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। ग्रह शनिदेवको आराधना गर्नको लागि पनि उपयुक्त मानिन्छ, जस्तै काली, भैरव आदि। ज्योतिषीय साधना, पुरातत्व खोज अनुसन्धान, तन्त्रमन्त्र, विज्ञान आदिका लागि पनि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यतर्फ। रणनीतिक, कूटनीतिक, सन्तुलित तथा कुटिलतायुक्त कार्यहरूका लागि पनि अशुभ मानिन्छ। कुनै पनि नयाँ भौतिक कार्यहरू तथा लगानीहरू यो नक्षत्रमा उदयको समयमा अवधिमा सुरुवात गरे शुभ मानिन्छ, शुभ मानिँदैन। वैवाहिक कार्यहरू विवाहका लागि उपयुक्त मानिँदैन।
अशुभ मानिन्छ। आर्थिक कारोबार तथा ऋण पैसा दिने लिने कार्यहरूका लागि पनि यो दिन एकदमै अशुभ मानिएको छ। यो दिन सुरुवात गर्न त्यति राम्रो मानिएको छैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो चाहिँ पञ्चाङ्ग खण्डको चाहिँ समाप्त भएको छ। अब हामी सुरु गर्नेछौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यमा ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहनेछ। अलिकति होसियार भएर कार्य गर्नुहोला। पक्कै पनि तपाईहरूको दिन शुभ र राम्रो हुनेछ। अब लागौं वृष राशितर्फ। सुरु गरौं वृष राशि। धनलाभ प्राप्त हुन सक्दछ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख, आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा अनि सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। तपाईहरूको स्वास्थ्य पनि केही सुधार उन्मुख चाहिँ हुँदै जानेछ। अब लागौं मिथुन राशितर्फ। सुरु गरौं मिथुन राशि। मन प्रसन्न रहला। धन र स्वास्थ्यको चाहिँ लाभ अझै चाहिँ राम्रो हुनाले अझै चाहिँ सन्तुष्टि होला, अझै चाहिँ राम्रो होला, मन चाहिँ आनन्द रहला, प्रफुल्लित रहला है। शत्रुमाथि चाहिँ विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्यय र वृद्धि चाहिँ खर्चको चाहिँ तपाईहरूको वृद्धि हुनेछ। अलिकति सोचेर सकारात्मक ठाउँमा मात्रै खर्चहरू गर्नुहोला। अब लागौं कर्कट राशितर्फ। सुरु गरौं कर्कट राशि। पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त हुनेछ। तपाईहरूको पारिवारिक जीवनमा चाहिँ अलिकति सन्तुष्टि प्राप्त गर्नुहुनेछ। सन्तानबाट सन्तुष्टि चाहिँ प्राप्त गर्नुहुनेछ। कलाकारितामा, रचनात्मक क्रियाकलापमा चाहिँ अलिकति तपाईहरूको आजको दिनमा चाहिँ झुकाव रहनेछ। अब लागौं सिंह राशितर्फ। सुरु गरौं सिंह राशि। तपाईको मन अशान्त तथा निराश रहन सक्दछ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। तपाईहरूले अलिकति विवाद झगडाहरू गरेर कोहीसँग चाहिँ वाद विवाद गर्नुहुन्छ भने अलिकति सोचेर सम्झेर आफूले बोलेको कुराले चाहिँ कस्तो खालको असर पार्छ, यसले चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ के हुन्छ, कस्तो खालको चाहिँ अरूको चाहिँ जीवनमा चाहिँ कस्तो खालको प्रभाव पार्छ भन्ने कुरा सोचेर बुझेर जानेर मात्र कार्य गर्नुहोला। अब लागौं कन्या राशितर्फ। सुरु गरौं कन्या राशि। सुख र धनको चाहिँ प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्ला। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रम वा वृद्धि होला। तपाईको समय चाहिँ उत्तम सिद्ध रहनेछ। छोटो दूरीको सुखद यात्रा समेत हुन सक्दछ। तपाईहरूको सुखद यात्राको पनि आज चाहिँ सम्भव रहेको छ। अब लागौं तुला राशितर्फ। सुरु गरौं तुला राशि। तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुँदै जानेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त हुनेछ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा प्राप्त तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिमा तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदिको प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं धनु राशितर्फ। सुरु गरौं धनु राशि। तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको चाहिँ विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा चाहिँ आफ्नो चाहिँ ऊर्जा, समय, पैसा चाहिँ खर्च हुन सक्दछ। अलिकति होसियार भएर मात्र कार्य गर्नुहोला। अलिकति सोचेर सम्झेर बुझेर मात्रै कार्य गर्नुहोला। अब लागौं मकर राशितर्फ। सुरु गरौं मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्दछ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्दछ। स्त्रीबाट पनि सहयोग मिल्ला। तपाईको चाहिँ मन चाहिँ प्रसन्न रहनेछ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि। कार्यसिद्धि होला, मान सम्मानमा चाहिँ वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट साथ र सहयोग हौसला मिल्ला। तपाईको कार्यमा को चाहिँ विभिन्न क्षेत्रमा विभिन्न ठाउँहरूमा चाहिँ तारिफ योग्य चाहिँ तपाईको कार्य हुनेछ। अब सुरु गरौं अन्तिमको राशि मीन राशितर्फ। सुरु गरौं मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन चाहिँ के कस्तो रहनेछ त भन्दा चन्द्रमा प्रकाशमान भएर तपाईको नवम भावको गोचरमा चाहिँ रहेको छ। तपाईको लामो दूरीको यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिभरिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल हुनेछन्। तपाईको चाहिँ कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि पनि उत्तम समय रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजर गर्दै आफ्नो नित्य तथा नैमित्य कार्यहरूलाई गर्नुभयो भने पक्कै पनि तपाईको दिन सफल र शुभ रहनेछ। तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि गर्न नबिर्सिनुहोला र जस्तो लाग्छ त्यस्तै कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरुले चाहिँ ज्योतिष सम्बन्धी केही परामर्शहरू, तपाईहरुले ज्योतिष सम्बन्धी केही चाहिँ कुराहरू बुझ्न, जान्न, सिक्न मन छ भने तपाईको पारिवारिक जीवनमा समस्या देखिएको छ, तपाईको वैवाहिक जीवनमा समस्या देखिएको छ, व्यापार व्यवसाय बिजनेसमा चाहिँ समस्या देखिएको छ अथवा चाहिँ जुन कुनै क्षेत्रमा पनि तपाईको चाहिँ समस्या देखिएको छ भने हाम्रो ओम तल रहेको सम्पर्क नम्बरमा ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर तपाईहरुले आफ्ना समस्याको समाधान चाहिँ खोज्न सक्नुहुनेछ। हामी तपाईको सेवामा सधैँ तत्पर र तल्लीन रहेका छौँ। अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।